अहिलेको नेपाली मिड रेन्ज फोन मार्केट हेर्नुहुन्छ भने तपाईहरूले दुईवटा जल्दो बल्दो स्मार्टफोन भेटाउनुहुन्छ र ती हुन् Xiaomiको Redmi Note 9 Pro अनि Samsungको Galaxy M31। यिनीहरूको प्राइसको कुरा गर्ने हो भने 6/128 GB वाला कन्फिगरेसन भएको Redmi Note 9 Pro को मूल्य 30,000 रहेको छ भने Galaxy M31 चाहिँ ठ्याक्कै 1000 महँगो छ। यी दुई फोनहरूबीच यस्तो कट थ्रोट कम्पिटिसन भएको कारणले तपाईँहरूमध्ये धेरैजनाले कुन चाहिँ किन्ने भनेर हामीलाई सोधिराख्नु भएको थियो र त्यही हुनाले आज चाहिँ हामीले यो कम्पेरिजन भिडियो लिएर आएका छौँ। र कम्पेयर गर्ने क्रममा चाहिँ म हरेक राउन्डपछि स्कोर दिनेछु, सो that तपाईँहरूलाई कुन चाहिँ फोनले जितिरहेको छ भनेर फलो गर्न चाहिँ सजिलो हुनेछ। सो आउनुहोस्, आजको यो भिडियो सुरु गरौँ। र सुरुमा चाहिँ डिजाइन र बिल्ड क्वालिटीको कुरा गरौँ। अनि फ्रेङ्कली भन्ने हो भने चाहिँ यो दुईटा मध्ये कुन चाहिँको डिजाइन राम्रो छ भनेर छुट्याउन त्यस्तो गाह्रो चाहिँ छैन। ग्लास ब्याक र युनिक लुक भएको Redmi Note 9 Pro को प्रिमियमनेस एकै झलकमा देखिन्छ। हेर्दा मात्रै नभई यो फोनलाई हातमा होल्ड गर्दा पनि उत्तिकै प्रिमियम फिल हुन्छ। Galaxy M31 को भने एउटा जेनेरिक लुकको साथसाथै यसको बिल्ड मटेरियल पनि कम्प्लिटली प्लास्टिकको रहेको छ। तर स्यामसङको डिफेन्समा के भन्न चाहन्छु भने यो फोन Note 9 Pro को दाँजोमा ठुलो ब्याट्री भए पनि हलुको र बढी आर्गोनोमिक पनि छ। यद्यपि Note 9 Pro मा ट्रेन्डियर पन्च होल कटआउट र ओभरअल बेटर डिजाइन ल्याङ्ग्वेज भेटिन्छ। साथसाथै Galaxy M31 को डिस्प्लेमा पुरानो Gorilla Glass 3 protection छ भने Xiaomiले Note 9 Pro मा चाहिँ अझ बढी सुरक्षित Gorilla Glass 5 राखिदिएको छ, त्यो पनि अगाडि र पछाडि दुवै ठाउँमा। यो सबै कुराहरूले गर्दाखेरि चाहिँ यो कम्पेरिजनको पहिलो जित Redmi Note 9 Pro लाई जान्छ। डिस्प्लेतिर लाग्दा स्यामसङको Galaxy M31 मा 6.4 इन्चको सुपर एमोलेड डिस्प्ले हुँदा Note 9 Pro मा भने हल्का ठुलो 6.67 इन्चको रेगुलर IPS LCD panel रहेको छ। तर निराशजनक कुरा चाहिँ के हो भने दुवै फोनको रिफ्रेस रेट भने स्ट्यान्डर्ड 60 हर्ट्जको मात्रै रहेको छ। क्वालिटी हेर्दा चाहिँ मलाई M31 को एमोलेड प्यानलको कलर्स र कन्ट्रास्ट बढी मन पर्यो, जसबाट अलवेज अन डिस्प्ले जस्तो फिचर पनि पाइन्छ। अझ यसमा डार्क मोडको इम्प्लिमेन्टेसन पनि उत्तिकै आई प्लिजिङ रहेको छ। यति भन्दै गर्दा Note 9 Pro को डिस्प्लेलाई यत्तिकै नराम्रो भन्न चाहिँ मिल्दैन है। समान कलर्स र कन्ट्रास्ट नभए पनि यो फोनको ठुलो डिस्प्ले राम्रै छ, जसकारण धेरै गेमिङ र मिडिया कन्जम्सन गर्नेहरूलाई Note 9 Pro पनि अपिलिङ हुन जान्छ। अन्त्यमा यदि डिस्प्लेको हिसाबमा मैले यो दुईटा फोनमध्ये एउटालाई छान्नु परेमा म M31 नै रोज्नेछु। सो यो राउन्डपछि चाहिँ दुवै फोनले एक एक अङ्क प्राप्त गर्न सफल भएका छन्। अब पर्फर्मेन्सतिर लाग्ने हो भने Note 9 Pro मा नयाँ Snapdragon 720G chipset भेटिन्छ, जुन चाहिँ 8 nm को प्रोसेसबाट उत्पादन हुन्छ। यसै गरी Galaxy M31 मा भने पुरानै 10 nm आधारित Exynos 9611 मा चल्छ। फ्याब्रिकेसन प्रोसेस मात्र नभई बेन्चमार्कहरूलाई हेर्दा पनि Snapdragon 720G को श्रेष्ठता छर्लङ्गै हुन्छ। तर प्रायः जसो बेन्चमार्कले रियल लाइफ युसेजलाई रिफ्लेक्ट नगर्ने हुँदा मैले करिब 12वटा जति लाइट, मिडियम र हेभी एपहरूको मल्टिटास्किङ टेस्ट गरी हेरेँ। यो टेस्टमा Note 9 Proले झन्डै 10 सेकेन्ड जतिले M31लाई आउट पर्फर्म गर्यो। यही टेस्टको क्रममा मैले के पनि नोटिस गरेँ भने M31 भन्दा Note 9 Proमा चाहिँ UI navigate गर्दा अझ स्मुथ फिल पनि हुने रहेछ। यो भन्दै गर्दा सोसियल मिडिया चलाउन वा वेब ब्राउजिङ गर्न चाहिँ यो दुवै फोनमा कुनै पनि किसिमको समस्या चाहिँ आउँदैन। तर Snapdragon 720G र Exynos 9611 को मेन डिफरेन्स थाहा हुने भनेको चाहिँ यसको गेमिङ पर्फर्मेन्सबाट हो। Adreno 618 GPU रहेको Note 9 Proले तपाईँलाई M31 मा भएको Mali G72 भन्दा एकदम राम्रो गेमिङ पर्फर्मेन्स दिन्छ। Call of Duty र PUBG जस्तो टप टायर गेमलाई म्याक्स सेटिङ्समा खेल्दा Note 9 Proमा हल्का ल्यागी गेम प्ले पाएँ भने मैले M31 मा चाहिँ बारम्बार गेम नै ल्यागी हुन्थ्यो। त्यसैले M31 मा PUBG चाहिँ स्मुथ ग्राफिक्स र मिडियम फ्रेम रेटमा मात्रै राम्रोसँग प्लेएबल हुन्छ। साथसाथै Note 9 Proमा चाहिँ ब्यालेन्स्ड ग्राफिक्ससँगै अल्ट्रा फ्रेम रेटसम्म स्मुथ गेम प्ले पाउन सकिन्छ। गेमिङ बाहेक भिडियो रेन्डर गर्दा पनि Note 9 Pro नै छिटो छ। मैले एउटा 1080p भिडियोलाई 720p मा कन्भर्ट गर्दाखेरि M31 को दाँजोमा Note 9 Proले झन्डै 2 गुणा चाँडै समयमै टास्क कम्प्लिट गर्न सफल भएको थियो। सो पर्फर्मेन्स डिपार्टमेन्टमा Note 9 Proले जित्यो भन्ने त कुनै शङ्कै छैन। यसले गर्दाखेरि चाहिँ Note 9 Pro score बोर्डमा 2 अङ्कले अगाडि आएको छ। सफ्टवेयरको कुरा गर्नु पर्दाखेरि यो दुईटा फोनमा छुट्टै छुट्टै स्किन भए पनि दुवै फोन एन्ड्रोइड 10 मा चल्ने गर्छन्।
Redmi Note 9 Pro मा Xiaomi को MIUI 11 skin छ भने Galaxy M31 मा चाहिँ One UI 2.0 रहेको छ। पर्सनली म स्यामसङको One UI लाई प्रिफर गर्छु, किनभने यसको डिजाइन र फङ्सनालिटी मलाई राम्रो लाग्छ। तपाईँ आफै हेर्नुहोस् न, MIUI जस्तो रिलेटिभली हेभी एन्ड्रोइड स्किनको कम्पेरिजनमा कति सफा र मिनिमलिस्टिक देखिन्छ One UI। Note 9 Pro मा नयाँ MIUI 12 update आउने क्रम जारी नै छ, त्यही पनि कोर युटिलिटीको पर्सपेक्टिभबाट हेर्ने हो भने One UI अलिक बेसी युजर फ्रेन्डली छ जस्तो लाग्छ। अझ MIUI मा जस्तो एड पनि नआउने भएकोले One UI ले थप पोजिटिभ पोइन्ट पाउन सफल भएको छ। त्यसैले ad free UI, clean design र इजी एक्सेसिबिलिटी भएको कारणले यो राउन्ड जान्छ स्यामसङको Galaxy M31 लाई। यसले गर्दाखेरि चाहिँ दुवै फोनले दुई दुई अङ्क बाँडी दुवै एउटै स्थानमा रहन सफल भएका छन्। अब चाहिँ पालो आएको छ क्यामेराको। Note 9 Pro मा 48 मेगापिक्सलको Samsung ISOCELL GM2 primary sensor छ भने M31 मा चाहिँ 64 मेगापिक्सलको Samsung ISOCELL GW1 primary camera रहेको छ। यसै गरी M31 को अरू सेन्सरहरूमा 8 मेगापिक्सलको वाइड एङ्गल लेन्स, 5 मेगापिक्सलको डेप्थ सेन्सर र 5 मेगापिक्सलको म्याक्रो लेन्स रहेका छन्। अनि Note 9 Pro मा चाहिँ 8 मेगापिक्सलको अल्ट्रा वाइड लेन्ससँगै 2 मेगापिक्सलको डेप्थ सेन्सर र 5 मेगापिक्सलको म्याक्रो लेन्स पाइन्छ। यदि तपाईँ म्याक्रो फोटोग्राफी धेरै गर्नुहुन्छ भने डिसपोइन्टिङ न्युज चाहिँ के छ भने Note 9 Pro र Galaxy M31 दुईटै फोनमा खासै राम्रो रिजल्ट देखिँदैन। उचित लाइटिङ भएको वातावरणमा काम चलाउ इमेज आए पनि प्रायःजसो बेला फोटोहरूमा डिटेल एकदमै कम हुनुको साथसाथै फोटोहरू पनि ग्रेनी आउने रहेछन्। त्यसैले म्याक्रो लेन्सको पक्षमा यो दुवै फोनको रिजल्ट हिट ओर मिस मात्र छन्। मेन क्यामेराको कुरा गर्दा Note 9 Pro बाट खिचेको प्राइमेरी सेन्सरको इमेजहरूमा हल्का राम्रो डिटेल्स र सार्पनेस पाइन्छ, तर कलर्स भने M31 कै राम्रो भएको पाएँ मैले। ग्रिनरी र ल्यान्डस्केपको फोटो खिच्ने बेला Note 9 Pro बाट चाहिँ फोटोहरू हल्का ओभर स्याचुरेटेड हुने भएकोले अलिक अननेचुरल देखिन्छन्। प्राइमेरी लेन्सको डाइनामिक रेन्ज भने दुवै फोनहरूमा सिमिलर नै छन्। त्यसैले मेन सेन्सरको हिसाबमा चाहिँ मेरो कुनै एउटा फेभरेट छैन, किनकि कलर भनेको पर्सनल प्रेफरेन्समा भर पर्छ। वाइड एङ्गल इमेजेस भने M31 को निकै राम्रो छ। सट पनि वाइडर हुनुको साथसाथै यहाँ तपाईँले Note 9 Pro को कम्पेरिजनमा बेटर डाइनामिक रेन्ज र कलर्स देख्न सक्नुहुन्छ। अब जाउँ पोर्ट्रेट इमेजेसतिर र यहाँ पनि M31 कै इमेजेसहरू प्लिजिङ भएको पाएँ मैले। सब्जेक्टको स्किन टोन Note 9 Pro मा हल्का प्लिजिङ देखिए पनि समग्रमा M31 बाटै लाइभलियर इमेजेसहरू पाउनुहुन्छ तपाईँहरूले। एज डिटेक्सन दुवै फोनमा एभरेज मात्रै छ, तर स्यामसङको ब्याकग्राउन्ड अप्टिमाइजेसन बेटर भएको कारणले मलाई पोर्ट्रेट फोटो Galaxy M31 कै मन पर्यो। अब चाहिँ लागौँ नाइट टाइम इमेजेसतिर। दुवै बजेट फोन नै भएको हुनाले लो लाइट फोटोग्राफी अन्तर्गत मेरो खासै धेरै अपेक्षा चाहिँ थिएन। रेगुलर नाइट टाइम पिक्चर चाहिँ सोचे जस्तै भए पनि डेडिकेटेड नाइट मोडमा चाहिँ Note 9 Pro बाट राम्रो डिटेल पाइन्छ। तर फोटोग्राफीको सबै एस्पेक्ट्स हेर्ने हो भने यो राउन्ड जान्छ Galaxy M31 लाई, जसले गर्दा M31 ले यो कम्पिटिसनमा पहिलोचोटि लिड हासिल गर्न सफल भएको छ। सेल्फी क्यामेराको कुरा गर्ने हो भने M31 मा तपाईँहरूले 32 मेगापिक्सलको सेन्सर पाउनुहुन्छ भने Xiaomi चाहिँ Note 9 Pro मा एउटा 16 मेगापिक्सलको सेन्सर राखिदिएको छ। M31 बाट खिचेको सेल्फीहरूमा हल्का वार्मर टोन छ भने Note 9 Pro मा चाहिँ ठ्याक्कै उल्टो कुलर टोन भेटेँ मैले। अघि भने जस्तै कलर चाहिँ एउटा पर्सनल प्रेफरेन्स हुने भएकोले यसको आधारमा चाहिँ म यी दुई फोनको फ्रन्ट क्यामेरालाई जज गर्दिनँ। त्यही पनि दुवै नर्मल र पोर्ट्रेट सेल्फीको ब्याकग्राउन्डतिर हेर्नुहुन्छ भने तपाईँले M31 को क्यामेराले राम्रै एक्सपोजर मेन्टेन गरेको देख्न सक्नुहुन्छ। यसै गरी Note 9 Pro को कुनै कुनै इमेजहरू अलिक खल्लो देखिएको जस्तो पनि पाएँ मैले। त्यसैले तुलनात्मक हिसाबले ब्यालेन्स सेल्फी दिने भएकोले यो राउन्ड पनि Galaxy M31 लाई नै जान्छ। स्कोर बोर्डमा एकचोटि सरर आँखा लगाएँ भने हामी देख्न सक्छौँ कि Galaxy M31 ले 4 अङ्क प्राप्त गरी शीर्ष स्थानमा रहेको छ भने Note 9 Pro चाहिँ अझै पनि 2 अङ्कमै सीमित छ। तर Xiaomi फ्यान्सहरूले पिर लिनु पर्दैन, किनभने कमब्याक गर्नको लागि चाहिँ अझै धेरै सेगमेन्टहरू बाँकी नै छन्। भिडियोतर्फ लाग्दाखेरि चाहिँ यो दुवै फोनहरूमा स्टेबिलाइजेसन नभए पनि 4K 30 FPS सम्म खिच्न सक्छन्। 1080p 30 FPS मा भने दुवै फोनमा इलेक्ट्रोनिक इमेज स्टेबिलाइजेसन रहेको छ, तर M31 को तुलनामा Note 9 Pro को भिडियो स्टेबिलाइजेसन बेटर भएको पाएँ। यसबाहेक ओभरअल रेकर्डिङको क्वालिटी र कलर रिप्रोडक्सन चाहिँ करिब करिब उस्तै नै छ।
यसै कारण हल्का राम्रो स्टेबिलाइजेसन र FHD रेजोल्युसनमा 60 FPS को भिडियो पनि खिच्न मिल्ने भएकोले यो राउन्डको विजेता चाहिँ नोट 9 प्रो बन्न पुगेको छ। कुरा गरौँ अब ब्याट्रीको। M31ले पोहोर सालको ग्यालेक्सी M30s को जस्तै 6000 मिलिएम्प आवरको ठुलो ब्याट्रीलाई निरन्तरता दिएको छ भने नोट 9 प्रोमा चाहिँ हल्का सानो 5020 मिलिएम्प आवरको ब्याट्री भेट्टाउनुहुन्छ तपाईँहरूले। अब ब्याट्री क्यापेसिटी मात्र हेर्ने हो भने चाहिँ M31ले मजाले जित्छ जस्तो देखिन्छ, तर खासमा यी दुई फोनहरूको इन्ड्योरेन्स झन्डै झन्डै उस्तै नै छ। यो चाहिँ किन हो भने नोट 9 प्रोमा M31को दाजोमा चाहिँ 8 nmमा बनेको एनर्जी एफिसियन्ट स्न्यापड्रागन चिपसेट रहेको छ। त्यसैले मेरो टेस्टमा M31 र नोट 9 प्रो दुवैको ब्याट्री लाइफ उत्कृष्ट नै पाएँ। एकदम हेभी युजमा पनि यो दुवै फोनले एक दिन त मजाले कट्छ। M31मा ठुलो ब्याट्री त भइहाल्यो, त्यसबाहेक AMOLED display, optimize dark mode जस्तो फिचरले गर्दा थप राम्रो इन्ड्योरेन्स प्राप्त गर्न सकिन्छ। चार्जिङको कुरा गर्ने हो भने चाहिँ नोट 9 प्रोमा फास्टर 18 वाटको चार्जर आउँछ भने M31मा चाहिँ हल्का लो पावर भएको 15 वाटको चार्जर पाउन सकिन्छ। मेरो टेस्टमा मैले के पाएँ भने 0देखि 100% चार्ज हुन नोट 9 प्रोले करिब 2.25 घन्टा समय लिँदा M31ले भने 2.5 घन्टा टाइम लिएको थियो। त्यसै कारण अलिकति फास्टर चार्जिङ, ठुलो ब्याट्री र बेटर ब्याट्री लाइफ भएको हुनाले यो राउन्डको विजेता चाहिँ M31 भएको छ। साउन्ड क्वालिटीको कुरा गर्ने हो भने ग्यालेक्सी M31 र रेडमी नोट 9 प्रो दुवैमा सिङ्गल फायरिङ बटम स्पिकर आउने गर्छ र मेरो टेस्टमा चाहिँ मैले ग्यालेक्सी M31को आउटपुट बेटर भएको पाएँ, किनभने यसमा अलिकति ठुलो र ब्यालेन्स्ड आउटपुट आउँछ। यो अडियो सुनेर तपाईँहरू आफै जज गर्न सक्नुहुन्छ।
I'm not gonna defend my beating heart. Defend my beating heart.
M31को 3.5 mm headphone ज्याकको audio output पनि सुपिरियर छ, जसबाट लाउड र बेस रिच अडियोको मजा लिन सकिन्छ। यो सँगै ग्यालेक्सी M31ले यो कम्पिटिसनमा आफ्नो लिड कायम गर्न सफल भएको छ। स्कोर बोर्डतिर हेर्ने हो भने M31 6 अङ्कमा रहेको छ भने नोट 9 प्रो चाहिँ 3 अङ्कमा मात्र छ। सिक्योरिटी अप्सनको रूपमा M31 र नोट 9 प्रो दुवै फोनमा ट्रेडिसनल फिङ्गरप्रिन्ट सेन्सर रहेका छन्, तर तिनीहरूको प्लेसमेन्ट भने अलिक डिफ्रेन्ट छ है। फेरि स्यामसङको ब्याक प्यानलमा रहेको अलिक बेसिक अप्रोचभन्दा मलाई जस्तै धेरैलाई नोट 9 प्रोको साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर आकर्षक लाग्न सक्छ। युजेबिलिटीमा पनि सजिलो हुने र हल्का स्टाइलिस पनि देखिने हुनाले मलाई चाहिँ यस्तो इम्प्लिमेन्टेसन मन परेको हो। यति भन्दैमा धेरैलाई पछाडि पाइने फिङ्गरप्रिन्ट स्क्यानर नै मन पर्न पनि सक्छ। यसको साथसाथै फेस अनलक फिचर पनि पाइन्छ दुइटै फोनमा। समग्रमा भन्नुपर्दा M31 र नोट 9 प्रोको बायोमेट्रिक अप्सनहरूको प्रदर्शन उस्तै उस्तै रहेकोले यो कन्टेस्टकै पहिलो ड्र भएको छ यहाँ। तसर्थ अहिलेको स्कोरबोर्ड अनुसार M31ले 7 अङ्क प्राप्त गरी प्रथम श्रेणीमा छ भने नोट 9 प्रोले चाहिँ 4 अङ्क बटुलेको छ। अब चाहिँ केही एक्स्ट्रा फिचर्सहरूको बारेमा कुरा गरौँ है त। र आजकल लोप हुँदै गएको IR blaster र नोटिफिकेसन LED दुवै भएको नोट 9 प्रोको विशेषता नै अलग रहेको छ। IR ब्लास्टरको प्रयोग गरी तपाईँले टिभी, AC जस्ता IoT डिभाइसेसहरूलाई सजिलै फोनबाटै कन्ट्रोल गर्न सक्नुहुन्छ। हो, यस्तो युनिक सेट अफ फिचर्स भएकोले यो राउन्ड चाहिँ नोट 9 प्रोलाई जान्छ, किनभने M31मा यो दुवै फिचर्सहरू छँदै छैनन्। सो यो कन्टेस्टको अन्त्यमा आइपुग्दा अग्रस्थानमा 7 अङ्कसहित ग्यालेक्सी M31 रहेको छ भने नोट 9 प्रोले चाहिँ 5 अङ्क हात पारेको छ। सो टेक्निकली ग्यालेक्सी M31 चाहिँ बेटर भ्याल्यु फर मनी रहेको छ। तर यो कम्पेरिजन जतिसुकै फेयर देखिए पनि मेरो विचारमा चाहिँ यो दुई फोनहरू फरक फरक ग्राहकहरूको लागि बनेको हो। विजेता M31 चाहिँ मल्टिमिडिया कन्जम्सन गर्नेहरूको लागि बढी उपयुक्त हुन्छ भने नोट 9 प्रो चाहिँ पर्फर्मेन्स खोज्नेहरूको लागि बढी सुहाउँछ। सो अन्त्यमा तपाईँको प्रिफरेन्सले नै हो डिटरमाइन गर्ने कुन चाहिँ फोन राम्रो छ भनेर। त्यसैले यदि तपाईँहरू 30,000को हाराहारीमा एकदमै भाइब्रेन्ट सुपर एमोलेड डिस्प्ले, राम्रो क्यामेराज र ठुलो ब्याट्री भएको फोन खोज्दै हुनुहुन्छ भने M31 तपाईँहरूको लागि बेस्ट अप्सन हो। त्यसै गरी तपाईँहरू यदि एकदमै राम्रो पर्फर्मेन्स र डिजाइन खोजिरहनु भएको छ तर ठिकै क्यामेराज र डिस्प्लेले पनि चल्छ भने चाहिँ नोट 9 प्रो तपाईँहरूको लागि बेटर चोइस हुनेछ।
सो यही नै थियो हाम्रो Redmi Note 9 Pro र Galaxy M31 बीचको कम्पेरिजन भिडियो। तपाईँहरूसँग यदि 30,000 बजेट भएको भए तपाईँहरू कुन फोन रोज्नुहुन्थ्यो भनेर तल कमेन्ट सेक्सनमा भन्न नबिर्सिनुहोला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।